या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। उनै महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देवीलाई प्रणाम गर्दै श्रीमद्देवीभागवत महापुराणको आजको प्रसङ्गको सुरुवात हुन्छ। आजको प्रसङ्गमा व्यासजीले भन्नुहुन्छ, हे महाराज जनमेजय, यो प्रसङ्ग सुनेर सहस्र नेत्र भएका इन्द्रले बृहस्पतिसित भन्नुभयो कि म महिषासुरको विनाशका लागि अब युद्धको तयारी अवश्य गर्नेछु, किनभने परिश्रम बिना न राज्य न सुख न त यश नै प्राप्ति हुन्छ। उद्यमहीनको प्रशंसा त कायर व्यक्तिले गर्दछ तथा न उद्योग परायणले गर्न सक्दछ। उद्योग परायणले यहाँ यानि कि मेहनतीले मेहनत नगर्नेहरूको प्रशंसा कहिल्यै गर्न सक्दैनन्। सन्यासीहरूको आभूषण ज्ञान हो तथा गुरुजनहरूको आभूषण सन्तोष हो। तर आफ्नो उन्नतिको आकांक्षा राख्ने मानिसहरूका लागि त सदा मेहनती रहँदै शत्रु संहारको कार्य गर्नु नै आभूषण हो भनेर बुझ्नु पर्दछ। हे मुनि श्रेष्ठ, परिश्रमको आश्रय लिएर नै मैले वृत्रासुर, नमुची तथा बल आदि दैत्यहरूको संहार गरेको थिएँ। त्यसै प्रकार म महिषासुरको पनि वध गर्नेछु। हजुर देवगुरु बृहस्पति तथा श्रेष्ठ आयुध वज्र मेरो महान बलको रूपमा सुलभ हुनुहुन्छ। साथै भगवान विष्णु तथा अविनाशी शिवले पनि मेरो सहायता अवश्य गर्नुहुनेछ। हे मानद, अब म त्यो महिषासुर नाम गरेको दैत्यसित युद्ध गर्नका लागि सेना तयारीको परिश्रममा लाग्दैछु। हे साधु, अब हजुर मेरो कल्याणका लागि भनेर रक्षोघ्न मन्त्रहरूको पाठ गरिदिनुहोला। व्यासजी भन्नुहुन्छ, हे राजेन्द्र, देवराजेन्द्रले यस्तो भन्नुभएपछि युद्धका लागि सर्वथा तत्पर ती सुरेन्द्रसित मुस्कुराएर बृहस्पतिले यो वचन भन्नुभयो, यस समयमा तपाईलाई युद्ध गर्नका लागि न त प्रेरित गर्नेछु र न त यसबाट तपाईलाई रोक्ने नै छु, किनभने युद्धमा भिड्नेवालाको हार तथा जित दुवै अनिश्चित रहन्छ। हे सचीपति, यस होनहारको विषयमा तपाईको कुनै दोष छैन। जति पनि सुख दुःख छन् ती पूर्व निर्धारित छन्, ती अवश्य प्राप्त हुने नै छन्। भविष्यमा तपाईलाई प्राप्त हुने सुख या दुःखको विषयमा मलाई कुनै पनि ज्ञान छैन, किनभने हे वासव, तपाई यो कुरा राम्ररी जान्नु नै हुन्छ कि पूर्व समयमा मेरी भार्या हरणको अवसरमा मलाई धेरै कष्ट उठाउनु परेको थियो। हे शत्रु निषूदन इन्द्र, चन्द्रमाले मेरी पत्नीको हरण गरेका थिए, जसको फलस्वरूप आफ्नो आश्रममा रहँदा रहँदै मलाई सबै सुखहरूको विनाश गर्ने महान कष्टलाई झेल्नु परेको थियो। हे सुराधिप, म सबै लोकहरूमा परम बुद्धिमानको रूपमा प्रतिष्ठित छु, तर जब मेरी भार्याको बलपूर्वक हरण गरिएको थियो तब त्यस समय मेरो बुद्धि कहाँ गएको थियो? अतएव हे सुराधिप, बुद्धिमान जनहरू सधैँ यत्नपरायण रहनु पर्दछ। कार्यको सिद्धि त निश्चित रूपले सदा दैवकै अधीन रहन्छ। गुरु बृहस्पतिका यी सत्य तथा अर्थयुक्त वचन सुनेर इन्द्र ब्रह्माको शरणमा गएर उहाँलाई प्रणाम गरेर भन्न लाग्नुभयो, हे पितामह, हे देवाध्यक्ष, यस समय महिषासुर नामक दैत्य मेरो स्वर्गलोकमाथि आफ्नो अधिकार स्थापित गर्ने कामनाले सैन्य बलको तयारी गरिरहेको छ। अरू दानव पनि त्यसको सेनामा सम्मिलित भइरहेका छन्। ती साराका सारा सधैँ युद्धका लागि आतुर रहने महान पराक्रमी तथा युद्धकलामा अत्यन्त प्रवीण छन्। त्यस दानवबाट भयभीत भएर म हजुरको शरणमा यहाँ आएको छु। हे महाप्राज्ञ, हजुर त सम्पूर्ण कुराहरूलाई जान्नेवाला हुनुहुन्छ तथा मेरो सहायता गर्नमा पूर्ण समर्थ हुनुहुन्छ। तब ब्रह्माजी भन्नुहुन्छ, हामीहरू यसै समय शीघ्रतापूर्वक कैलाश जाउँ र त्यहाँबाट शङ्करलाई अघि लगाएर सबै देवगणसहित परस्पर मिलेर देशकालको सम्बन्धमा राम्ररी विचार गरी एउटा समुचित निर्णय लिएर मात्र युद्ध गर्नुपर्दछ। आफ्नो शक्ति तथा निर्बलताको सम्यक ज्ञान नगरिकन विवेकको त्याग गरी दुस्साहसपूर्ण कार्य गर्ने व्यक्तिलाई पतनको प्राप्ति हुन्छ। व्यासजी भन्नुहुन्छ, यो सुनेर इन्द्र ब्रह्मालाई अघि लगाई समस्त लोकपालहरूका साथ कैलाशतर्फ प्रस्थान गर्नुभयो। कैलाश पुगेर इन्द्रले वेद मन्त्रहरूद्वारा शिवको स्तुति गर्नुभयो। तत्पश्चात अत्यन्त प्रसन्न हुनुभएका भगवान शङ्करलाई अघि लगाई उहाँ विष्णुलोक जानुभयो। ती देवाधिदेव भगवान विष्णुको स्तुति गरी उहाँले त्यहाँ आफ्नो आगमनको उद्देश्य बताउनुभयो। वरदान पाएका कारण घमण्डले उन्मत्त महिषासुरबाट उत्पन्न उग्र भयको बारेमा उहाँसित भन्नुभयो। उनीहरूको भयलाई सुनेर भगवान विष्णुले देवताहरूसित भन्नुभयो कि हामी देवगण युद्ध गर्नेछौँ र त्यस दुर्जयको वध गरिदिनेछौँ। यस्तो निश्चय गरी ब्रह्मा, विष्णु, महेश तथा इन्द्रादि देवता आफ्ना वाहनहरूमा चढेर प्रस्थान गर्नुभयो। ब्रह्मा हंसमाथि चढ्नुभयो, विष्णु भगवानले गरुणलाई आफ्नो वाहन बनाउनुभयो, शङ्कर भगवान वृषभमाथि सवार हुनुभयो, इन्द्र ऐरावत हात्तीमाथि बस्नुभयो, स्वामी कार्तिकेय मयूरमाथि चढ्नुभयो र यमराज महिषमाथि चढ्नुभयो। यस प्रकार आफ्नो सैन्य तयार गरी देवताहरू जति बेला अघि बढे त्यसै बेला उहाँहरूसँग महिषासुरद्वारा पालिएका मदोन्मत्त दानवी सेना सामुन्ने भेट भए। यसपछि त्यही देवता तथा दानवहरूका सेनाका बीचमा भयङ्कर मुटु नै कपाउने युद्धको आरम्भ हुन गयो। ती एक अर्कामाथि बाण, तरबार, भाला, मुसल, परशु, गदा, पट्टी, शूल, चक्र, शक्ति, तोमर, मुद्गर, भिन्दीपाल, हलो तथा अन्य अति भयङ्कर शस्त्रहरूद्वारा प्रहार गर्न लागे। महिषासुरको सेनापति महाबली चिक्षुरले हात्तीमाथि चढेर इन्द्रमाथि 5 बाण प्रहार गर्यो। युद्धमा कुशल इन्द्रले पनि तत्काल आफ्ना बाणहरूले त्यसका बाणहरूलाई काटेर आफ्नो अर्धचन्द्र नामक बाणले त्यसको हृदयस्थलमा आघात पुर्याइदिनुभयो। त्यस बाणबाट आहत भएर सेना नायक चिक्षुर हात्तीमाथि बस्दा बस्दै मूर्छित भयो। यसपछि इन्द्रले त्यो हात्तीको सुँडमाथि आफ्नो अत्यन्तै शक्तिशाली वज्रको माध्यमबाट प्रहार गर्नुभयो। त्यस वज्रको आघातबाट हात्तीको सुँड काम गर्नै नसक्ने भयो। त्यो सेनाको बीचबाट भाग्न लाग्यो। त्यसलाई देखेर दानवराज महिषासुर रिसायो र त्यसले बिडाल नाम गरेको दानवसित भन्यो, हे महाबाहु, हे वीर, तिमी जाऊ र बलको अभिमानमा चुर भएको इन्द्रलाई मारिदेऊ, साथै वरुण आदि अन्य देवताहरूको पनि वध गरी चाँडै मेरा समक्षमा फर्केर आऊ। त्यसको कुरा सुनेर त्यो महाबली बिडाल नाम गरेको दानव एउटा मत्त हात्तीमाथि सवार भएर युद्धका लागि इन्द्रतिर गयो। त्यसलाई आफूतिर आउँदै गरेको देखेर इन्द्रले रिसले कुपित भएर विषधर सर्पतुल्य तीक्ष्ण बाणहरूले बिडालमाथि प्रहार गरे। त्यस बिडालले तत्कालै आफ्नो धनुषबाट छुटेका बाणहरूले इन्द्रका बाणहरूलाई काटेर पुनः तत्काल आफ्ना 50 बाणहरूले इन्द्रमाथि आघात पुर्यायो। तब इन्द्रले पनि क्रुद्ध भएर त्यसका ती बाणहरूलाई काटेर आफ्ना सर्पतुल्य तीक्ष्ण बाणहरूले त्यसमाथि प्रहार गर्नुभयो। आफ्नो धनुषबाट छुटेका बाणहरूले त्यसका बाणहरूलाई काटेर इन्द्रले आफ्ना गदाले त्यसका हात्तीको सुँडमाथि पनि प्रहार गर्नुभयो। आफ्नो सुँडमाथि गदाको आघातबाट त्यो हात्ती पटक पटक आर्तनाद गर्न लाग्यो र पछाडि घुमेर भाग्दै गरेको त्यसले दैत्य सेनालाई नै कुल्चन लाग्यो, जसले गर्दा दानवहरूका सेना डरले आकुल भए। तत्पश्चात हात्तीलाई युद्धभूमिबाट भागेको देखेर त्यो दानव बिडाल फर्केर गयो र पुनः एउटा सुन्दर रथमा सवार भएर देवताहरूका समक्ष रणमा उपस्थित भयो। इन्द्रले बिडाललाई रथमा सवार भएर पुनः रणमैदानमा आउँदै गरेको देखेर आफ्ना सर्पतुल्य तीखा बाणहरूले त्यसमाथि आघात गर्न आरम्भ गरे। त्यो महाबली बिडाल पनि अत्यन्तै क्रोधित भएर भयङ्कर बाणहरूको वृष्टि वर्षा गर्न लाग्यो। यस प्रकार विजयका इच्छुक ती दुवैका बीचमा भीषण युद्ध हुन लाग्यो। क्रोधका प्रभावले व्याकुल इन्द्रिय भएका इन्द्रले बिडाललाई विशेष बलवान देखेर जयन्तलाई आफ्नो अग्रणी बनाउनु भयो र अब जयन्तसित मिलेर उहाँले युद्ध गर्न लाग्नुभयो। जयन्तले धनुषमा चढाएर प्रबलतापूर्वक खैँचिएका पाँच तीखा बाणहरूले मदोन्मत्त त्यस दानव बिडालको वक्षस्थलमाथि आघात पुर्याउनु भयो। ती बाणहरूको आघातबाट मूर्छित भएर बिडाल रथमाथि ढल्यो। तब त्यसको सारथी तत्काल रथ लिएर रणभूमिबाट बाहिर निस्कियो। त्यस बिडाल मूर्छित भएर युद्धभूमिबाट बाहिर गएपछि देवसेनामा महान विजय घोष तथा दुन्दुभियानकी दमाहहरूको बाजाको ध्वनि हुन लाग्यो। सबै देवता प्रसन्न भएर इन्द्रको स्तुति गर्न लागे, गन्धर्व गाउन लागे तथा अप्सराहरूले सुन्दर नृत्य नाच्न लागे। तत्पश्चात देवताहरूद्वारा गरिएको त्यस विजय घोषलाई सुनेर महिषासुर नाम गरेको दैत्य अत्यन्तै क्रोधित भयो। त्यसले शत्रुहरूको अभिमानलाई धुलो पिठो गरिदिने ताम्र नामक दानवलाई युद्ध क्षेत्रमा पठायो। ताम्र अनेकौं सैनिकहरूका साथ रण मैदानमा आएर यस प्रकार वेगपूर्वक बाणहरूको वर्षा गर्न लाग्यो, मानौ मेघ समुद्रमा जल वर्षाइरहेको छ। त्यस समय वरुणदेव पासो लिएर तथा यमराज हातमा दण्ड धारण गरी रागमाथि चढेर युद्धभूमिमा तत्काल पुग्नुभयो। अब देवता तथा दानवहरूमा परस्पर बाण, तरवार, मुसल, बर्छी तथा बञ्चरोहरूद्वारा भीषण सङ्ग्राम हुन लाग्यो। यमराजद्वारा आफ्नो हातबाट फ्याँकिएको दण्डले ताम्राहत भयो, तर त्यो महाबाहु ताम्र रणमैदानबाट डगमगाएन, युद्धबाट पछाडि हट्न चाहेन। ताम्र त्यस सङ्ग्राम भूमिमा वेगपूर्वक धनुषलाई तानी तानी अति तीखा तीखा बाणहरू छोड्दै इन्द्रादि देवताहरूमाथि शीघ्र शीघ्र प्रहार गर्न लाग्यो। ती देवता कुपित भएर रिसाएर ढुङ्गामाथि घोटेर तीखा बनाइएका तीखा दिव्य बाणहरूले दानवहरूलाई मार्न लागे र पख पख भन्दै चिच्याउन लागे। त्यहाँ युद्धको अत्यन्तै घोर डरलाग्दो स्वरूप देखिन पुग्यो। ती देवताहरूको प्रहारबाट घायल भएर दैत्य ताम्र युद्धभूमिमा मूर्छित भयो। अनि ऊ मूर्छित भइसकेपछि ती भयाक्रान्त दैत्यहरूका सेनामा महान हाहाकार मचियो। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले श्रीमद्देवीभागवतमहापुराणको आजको प्रसङ्गलाई विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरूलाई श्रवण गर्नेछौँ। उनै पराम्बा भगवतीको परम कृपा हजुरहरूमा सदा सर्वदा रहिरहोस्। नमस्कार।